रंगिन आधार शिविर। हरेक वर्ष वसन्त ऋतुमा सगरमाथा आधार शिविरमा संसारको सर्वोच्च शिखर हेर्न र चुम्न संसारभरिका मान्छेहरू भेला हुन्छन्। आधार शिविरमा वसन्त ऋतुभरि ससानो सहरै स्थापित हुन्छ। हाम्रो टोलीलाई राष्ट्रपतिले विदाई गरे। काठमाडौँबाट चरीकोटसम्म नेपाली र विदेशी गरी 150 जना साइकल यात्रीहरूले साथ रह्यो। जिरीबाट हामी 11 जनाको टोली 14 दिन लगाएर आधार शिविर पुग्यो। Malaysian photographer Seri Chong, Nepali base camp videographer Ramesh Dhamala, high altitude videographer Indra Rai, भान्सा टोली मिङमा अजीब र अमित, म्यानेजर दानुरी तथा आरोहण टोली भीमसेन, दावा, मिङमा र म थियौँ। आधार शिविरको पाखाभरि रङ्गीन टेन्टहरू टाँगिएका छन्। आधार शिविर पुगेपछि झन्डै एक महिना उचाइसँग घुलमिल हुन विभिन्न तालिम गर्नुपर्छ। डोरीमा झुन्डिएर चढ्ने, ओर्लने, आइस क्लाइम्ब गर्ने, भर्याङबाट खरपासहरू पार गर्ने। बिहान खाजा खाएपछि केही घन्टा तालिम चल्छ। त्यसपछिको बाँकी समय दिनभरि प्राय रक्सी खाने र तास खेल्ने। अति चिसोका कारण 2-3 कप रक्सीले त छुँदा पनि छुँदैन। हाम्रो क्याम्प चुचुरतिर जाने मुखैमा छ, त्यसैले मान्छेहरू सन्चो बिसन्चो सोध्न हाम्रो क्याम्पमा पसिरहन्छन्। संसार घुमेको मेरो साइकल पनि सेलिब्रेटी भएको छ। मेरो भन्दा बढी फोटो उसको खिच्छन् मान्छेहरू। आगन्तुकहरूलाई चिया खुवाउन दिनमा 2 किलो चिनीले पनि पुग्दैन। कहिलेकाहीँ भान्से टोलीहरू हाम्रा पाहुना देखेर रिसाउँछन् पनि। अरू त ठिकै हो, तर अरू क्याम्पका पाहुनाहरू आएर हाम्रो टोयलेट फोहोर गरिदिँदा मलाई पनि रिस रिस उठ्छ। टोयलेट एउटा ठुलो प्लास्टिकको ड्रममा बनाइएको छ। त्यो भरिएपछि 1 किलो दिसाको 85 रुपियाँका दरले तिरेर पठाउनुपर्छ। अझै त्योभन्दा बढी मलाई साँझ परेपछि आफ्नै टोलीका साथीहरूसँग रिस उठ्छ। उनीहरू खाना खाइसकेपछि जेनेरेटर बालेर तास खेल्न बस्छन्। 1 लिटर पेट्रोलको 800 रुपियाँ पर्छ। 1 लिटर पेट्रोलले 1 घन्टा पनि पुग्दैन। उनीहरू कहिलेकाहीँ त मध्यरात कटाउँछन्। केही वर्ष अघिसम्म आधार शिविरमा पानीको पूर्ति हिउँ पगालेर गर्नुपर्थ्यो, तर अहिले त्यो समस्याबाट आरोहण टोलीहरू मुक्त भएका छन्। आधार शिविरका क्याम्पहरूलाई चिर्दै अहिले दिउँसो सानो खोल्सो नै बग्छ। आधार शिविरभन्दा माथि दोस्रो शिविरतिर पनि दिउँसो ससाना कुलेसा र दहहरू बनेका छन्। तापक्रम बढी हुँदा टाँगिएका डोरीहरू कहिलेकाहीँ फुत्किन्छन्, भर्याङहरू हल्लिन्छन्। त्यसैले आरोहीहरूलाई दिनका दिन चिन्तित गराउँछ। विशेष गरी खुम्बु आइसफलमा देखिने पपकर्न जस्ता हिउँका डल्लाहरूमा हिँड्दा हिँड्दै आफैलाई छोप्ने पो हो कि भन्ने डर लाग्छ। उचाइसँग घुलमिल हुन पहिलो र दोस्रो शिविरमा जाँदा बिहान 2-3 बजे नै नहिँडे त खुम्बु आइसफलमा घाम लागेपछि हिउँका डल्लाहरू पुटुक पुटुक पड्किन थाल्छन्। पहिलो र दोस्रो शिविरमा रात बिताएर फर्किँदा अघिल्लो दिन चढेर गएको धिस्को नदेख्दा ज्यान नै सिरिङ्ग हुन्छ। हिजो त्यहीँबाट त माथि चढेको, धिस्कोले पुरेर वा खरपासतिर खसेर अड्क्यो भने त 20-25 वर्ष हिउँमै निधाइन्छ। हिउँमा जम्ने र वर्षामा बग्ने गर्दै गर्दा आधार शिविर पुग्न त्यति समय त लागिहाल्छ। जलवायु परिवर्तनसँगै अबको केही वर्षपछि सगरमाथा चढ्ने मौसम पनि परिवर्तन हुन सक्छ।